म यहीँको लोकल बासिन्दा हो, मेरो घर यहाँ ढुङ्गे हो।
हजुर हजुर
यो चाहिँ बाढी अन्दाजी मैले समय यकिन गर्न सक्थेँ, 9:30 बजे त्यस्तै त्यस्तै भएको थियो होइन।
9:30 भएको थियो,
म केही किन्नलाई पुल पारी जाँदै थिएँ, त्यो माइकिङ गर्दै थिएँ प्रहरीहरूले गर्दै थिए, पछि सशस्त्र प्रहरीहरूले पनि गर्दै थिए होइन, एपिएफबाट नि माइकिङ गरेर सब बन्द गरेर गर्ने भन्दै थिएँ।
हजुर हजुर हजुर
अनि म पनि केही भिडियो खिच्दै थिएँ।
हजुर।
अनि पछि मसँग केही सामान भएको हुनाले अब मेरो घर यहाँबाट अलिक माथि पनि पर्छ, बोगटी गाउँ।
ए हजुरको घर यहाँ
यहाँ पनि छ।
यहाँ ढुङ्गे हो, यहाँ ढुङ्गे घर मेरो भत्कायो लग्यो, सबैको लग्यो, मेरो पनि लग्यो अब होइन, त्यसो धेरैको लगेको छ।
लयो लयो बाढीले लग्यो, धेरैको लगेछ, धेरैको लगेछ।
अनि त्यसपछि चाहिँ म घर गएर आउँछु भनेर बाटो यहाँ आउँदै थिएँ, म यही पुलनिर यहाँ देखेको जुन यो धोबी खोला पुल भन्छ त्यहीँ आइपुग्दाखेरि ड्याङ्गे आवाज यसो हेरेर पुरै बाढी आयो।
हजुर
अनि मैले हेर्दा हेर्दै हेर्दा मैले भिडियो बनाएर दुई चारवटा क्लिप सानो सानो बनाएको थिएँ, हेर्दा हेर्दै लग्यो सबै घर सल ल ल ल ल बनाएर लग्यो है।
हजुर।
त्यसपछि पोल ड्याङ्गे ढल्यो, झन्डै पोलले पनि लागेन मलाई, अलिकति जोगिमा अब भाग्यको संजोग होइन त्यस्तो
ओहो, भाग्यको खेल हो त्यो चाहिँ।
जस्तो यो बिहान कति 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 बजेको
त्यसै
यो 9:30 भएको थियो,
समयमा थियो बाढी?
अन्दाज त्यस्तै 9:30 होला। अब मैले यकिन मैले समय हेरेँ,
9:30 है
9:30 ठ्याक्कै भएको थियो। मैले घडी हेरेर
भने कति घन्टा अगाडि प्रहरीले जानकारी माइकिङ गर्नुभएको थियो?
अब यो बजार साइडमा आधी घन्टा भन्नु भने हो।
त्यो आधी घन्टा एक घन्टा अगाडि नै गर्नुभएको थियो उहाँहरूले, गर्नु भन्नु गरे सबै पसल बन्द टोटल्ली बन्द गरेर गर्दा, तर कतिपय पर्नु पनि भयो होला, घरको निस्किनु
हामीले त थाहा पाउँदा थाहा पाउँदै गाउँमा त आइहाल्यो खोला त।
होइन, धेरैजना पर्नु भयो होला जस्तो लाग्छ, यत्रो बजार
नभ्यायो होला, थाहा भएन। छ छ छ छ
यहाँ छ छैन,
छेदविच्छेद भएको छ।
बजार क्षेत्र छ।
कति भएको छ भनेर यति नै गर्न सकेको छैन।
प्रहरीले माइकिङ गरे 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 गाडी लिएर घुमेर सशस्त्र प्रहरीले नेपाल प्रहरीले गरे गरे।
जस्तो सुन्नु न त, तपाईँ त यहाँको प्रत्यक्षदर्शी हुनुभयो, जस्तो भिडियो बनाइरहेको थिएँ आउने बेला भन्नुभयो होइन, लगभग 1-1.5 घन्टा अगाडि नै पुलिसले माइकिङ गरेको रहेछ। मान्छेहरूलाई त जानकारी त भयो होला नि, कति जस्तो धेरैजना त अब यो हुँदैछ है भनेपछि आफ्नो ज्यान बचाउनको लागि त अलि सेफ ठाउँमा जानुभयो होला। कतिपय अब वृद्ध बुवा आमा हुनुहुन्थ्यो होला, कतिपय नाबालिका बच्चाहरू पो थिए होला, कतिपय बिरामीहरू थिए होला, सबैको उद्धार हुन सक्यो कि सकेन, के लाग्छ तपाईँलाई चाहिँ?
अब त्यसमा चाहिँ मैले किन भन्न सकिनँ, जो माइकिङ गरेको मान्छे जति भए जति सक्दो मान्छे भागेको थियो, भागा भाग दौडा दौड भएको थियो आफ्नो उसमा, कोही गाडीमा कोही केमा होइन, सामान जति सक्दो आफ्नो फ्यामिलीहरू परिवार लिएर दायाँमा लाग्नु भएको थियो। कोही नसुन्दा कतिपय चाहिँ पर्नु पनि होला, घरबाट निस्किनु नभ्याउनुहरू, किन घरै सधैँ लग्यो होइन। अब मैले भनिहालेँ मेरो खेतै पुरै लग्यो, घरै लग्यो, बजार घरहरू अरूहरूको घरै लग्यो है।
म यहाँ यो ढुङ्गे एरियाको चाहिँ, ढुङ्गे बजार एरियाको चाहिँ मान्छेको क्षति हुन सकेन, घरहरू सबै क्षति भयो होइन।
हजुर हजुर।
पुल पारीको झन् पुरानो त्रिशुली बजार भनेको ठाउँको चाहिँ कति मेन पुरानो बजार भनेर त्रिशुली भनेर कहलिएको पुरानो बजार चाहिँ आदि बासिन्दाहरू कता गए, आदि बासिन्दाहरू भाग्ने भ्याए होलान्,
मेन बजार चाहिँ
कोही पारीको पारी वारी वारी।
पसलहरू कसैको बन्द गरे कसैको गरेनन्, त्यसमा त यकिनै भएको छैन कति मान्छे पऱ्यो भनेर।
अब जस्तो मेरै नातिनी पढ्न गएको पारीको पारी, अब म लिन जान सक्दिनँ, दुईवटा नातिनी छ हेर्नु,
पारी पारी भयो, कहाँ पनि छैन,
पुल छैन, अब
फोन कुरा भइरहेछ कि छैन?
पुल छैन,
छैन।
फोन छैन
अब कन्ट्याक्ट हामीसँग मोबाइल अब भएको छैन। अब स्कुलमा सायद उहाँहरूले संरक्षण गर्नुभयो होला, राख्नु होला जहाँसम्म लाग्छ।
भने अहिलेसम्म सम्पर्क चाहिँ भएको छैन।
सम्पर्क जस गरेका छन्, घर गरेका छन्।
ए सम्पर्क छ, उहाँ सुरक्षित, उहाँहरू सुरक्षित चाहिँ हुनुहुन्छ।
अब उहाँले सुरक्षित, उहाँहरूले आफ्नै व्यवस्था गर्नु होला, सुरक्षित हुनुहुन्छ माथि हाइटमा छ।
होइन, माथि हाइटमा छ, त्यसमा त स्कुलमा बच्चाहरूको पिर छैन, हामी चाहिँ एक्लै सँगै बस्न पाएन भनेर मात्र पिर हो।
अनि अहिले पनि हामी अहिले यो सिलसिला चाहिँ हामी हेर्न आएको, पानी आयो, म यो बर्साती ओढेर आएको।
हजुर।
अब भन्नै पर्दा म पनि अब चाहिँ एउटा सुरक्षाकर्मी हो, पूर्व सशस्त्र प्रहरी।